दर्शक महानुभाव नमस्कार। समाचार पार्टी हेल्थ अन्तर्गत आज हामी गर्भावस्थाको नवौं महिनामा के के हुन्छ, कस्तो खालको लक्षणहरू देखिन्छ, बच्चाको विकास कस्तो हुन्छ, के परीक्षण गर्ने, 36 सातापछिको प्रसवको समय र पूर्व तयारी के के गर्ने, के खाने के नखाने, कसरी सावधानी अपनाउने भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। गर्भवतीको समयमा अथवा गर्भावस्थाको बेलामा यहाँले गरेको अनुभव तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। समाचार पार्टी हेल्थमा हामीले विभिन्न रोगको बारेमा विशेषज्ञ डाक्टरहरूसँग सम्बन्धित भिडियोहरू अपलोड गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू मानव स्वास्थ्यका बारेमा सचेत गराउन शैक्षिक चेतनामूलक उद्देश्यले निर्माण गरिएका हुन्। भिडियोमा विशेषज्ञहरूको अनुभवहरू समेटिएका छन्। यी सल्लाह र सुझावहरूलाई प्रयोग गर्नु अगाडि विशेषज्ञ डाक्टरहरूसँग परामर्श गर्नुहोला। भिडियोकै आधारमा आफैले उपचार वा औषधि सुरु गर्ने, डोज थप घट गर्ने अथवा औषधि छोड्ने नगर्नु हुन अनुरोध छ। स्वास्थ्यकर्मीको परामर्शपछि मात्रै औषधि सेवन गर्न, आफ्नो आहार विहार र जीवनशैली परिवर्तन गर्न अनुरोध गर्दछौँ। यदि हजुरहरू डाक्टर हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानल मार्फत आफ्नो ज्ञान र अनुभव साट्न सक्नुहुनेछ। त्यसका लागि हामीलाई इमेल वा फोन गर्न सक्नुहुनेछ। फोन नम्बर 9856032486, इमेल samacharpartynews@gmail.com। हाम्रा अन्य स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू हेर्न युट्युबमा समाचार पार्टी हेल्थ सर्च गर्नुहोला। साथै कुनै रोगको बारेमा जानकारी लिन हाम्रो च्यानलमा गई सर्च बटनमा क्लिक गरेर आफूले जान्न चाहेको रोग सर्च गरेर स्वास्थ्य सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। धन्यवाद। गर्भावस्थाको 9 महिना विशेष हुन्छ। विशेष हुनुको कारण हो 9 महिनासम्म सन्तानको पर्खाइ सकिन लाग्नु हो। यही बेलामा महिलामा अलि बढी डर पनि हुन्छ, किनकि जति बेला पनि व्यथा लागेर शिशु जन्मन सक्छ। प्रसवको समयमा हुन सक्ने पीडा, त्यसपछि सन्तान वा आफैलाई केही होला भन्ने डरले महिलालाई पिरोल्न सक्छ। अर्कोतर्फ प्रसव गराउने मिति तोकिएको भए पनि त्यसअघि वा पछि जुनसुकै बेला व्यथा लागेर अस्पताल जानुपर्ने हुने भएकाले यो महिना सतर्क हुने र प्रसवका लागि आवश्यक पूर्व तयारी गर्ने बेला हो। त्यसोभए 9 महिनामा के के हुन्छ त? लक्षणहरू। गर्भवती महिलाको औसतमा तौल 11 किलोसम्म बढ्न सक्छ। पेटको आकार बढेसँगै पेट वरपर गाढा निलो र गुलाबी धर्साहरू देखिन्छ। योनिबाट तरल पदार्थ बग्छ, खुट्टा सुनिने, थकान हुने, कम्मर दुख्ने, सुत्नमा कठिनाई हुने, ढाडको दुखाइ हुने र सास फेर्न पनि समस्या हुन सक्छ। बेला बेलामा पेट कडा ढुङ्गा जस्तो हुने, थोरै पानी खाए पनि छिनछिनमा पिसाब लाग्ने तर थोरै पिसाब आउने जस्ता समस्या आउँछ। महिलाको चल्ने तरिकामा परिवर्तन आउने, पेटभित्र शिशुको हलचल पहिलाको भन्दा अलि कम हुने हुन्छ। 12 पटकभन्दा कम हलचल भई तुरुन्त अस्पताल जानुपर्छ। मन्द छोटो व्यथा समय समयमा लागेर हल्का दुखाइ हुने र हराउने हुन्छ। तर 5 मिनटको अन्तरमा व्यथा लागेर दुखाइ बढिरहेको छ भने पक्का व्यथा लागेको हुनुपर्छ। यस्तोमा अस्पताल गइहाल्नु उचित हुन्छ। अचानक योनिबाट अत्याधिक पानी बगेमा पनि अस्पताल जानुपर्छ। यसरी पानी धेरै आउनु भनेको व्यथा लागेको सङ्केत हो। बच्चाको विकास। बच्चाको आवश्यक विकास भइसक्छ। कुहिनो, घुँडा र काँधको वरपर बोसो जम्न थाल्छ। बच्चा 19 इन्च लम्बाइ र 2.5 किलोदेखि 3.5 किलो आसपासमा बढ्छ। बच्चाको छाला गुलाबी र नरम हुन्छ। बच्चाको टाउको तलपट्टि फर्किएको हुन्छ। के परीक्षण गराउने त? 9 महिनाको समयसम्म गर्भावस्थाको 36 साता पुरा भइसकेको हुन्छ। यो समयमा सातै पछि स्वास्थ्य परीक्षण गराउन चिकित्सकलाई भेट्नुपर्छ। भेटमा तौल, रक्तचाप, मधुमेह, बच्चाको मुटुको धड्कन, शिशुको आकारको अवस्था, ब्लड काउन्ट र पिसाब परीक्षण गराउनुपर्छ। यो समयमा प्राकृतिक तरिकाले प्रसव गराउने सम्भावना कति छ भनेर पनि हेरिन्छ। बच्चा उल्टो, पानीको कमी, रक्तचाप र मधुमेह बढिरहेको अवस्था छ भने समय अगावै शल्यक्रिया हुन सक्छ। यदि सबै कुरा सामान्य छ भने मिति दिएको समय वा सोभन्दा 3-4 दिन पर कटाउनु हुँदैन। यस्तोमा व्यथा लागेन भने पनि व्यथा लगाउने सुई दिइन्छ। 36 सातापछि प्रसवको समय अनि पूर्व तयारीको आवश्यकता। सामान्यतया 38 देखि 40 साताभित्र प्रसव भइसक्नुपर्छ। बच्चाको तौल बढी भएमा, बच्चा उल्टो भएमा वा आमाको रक्तचाप बढेमा तुरन्त शल्यक्रिया गर्नुपर्ने पनि हुन सक्छ। त्यसैले 9 महिना पुगेपछि जुनसुकै बेला व्यथा लागेर वा कुनै जटिलता देखिए प्रसव छिटो गराउनु पर्ने हुँदा पूर्व तयारी गर्नु आवश्यक छ। पूर्व तयारीमा कुन अस्पतालमा प्रसव गराउने, अस्पतालमा लाग्ने खर्च, आमाका लागि अस्पतालमा लाग्ने स्तनपान मैत्री लुगा, प्रसवपछि रक्तस्राव हुन सक्ने हुँदा हस्पिटल प्याड, बच्चाका लागि टाउकोदेखि खुट्टासम्म प्रयोग हुने कपडा, ओछ्याउने सफा तथा नरम ब्ल्याङ्केटको व्यवस्था पहिले नै गर्नुपर्छ। यति गरेमा आकस्मिक अवस्थामा छुट्टै दौडधुप गर्नु पर्दैन। त्यसो भए के खाने त? गर्भावस्थामा यो खाना हुँदैन, त्यो खाना हुँदैन भनेको हामीले सुनेका छौँ। विशेष गरी मेवा मह खानै हुन्न पनि भनेको सुनिन्छ। यो कुराको कुनै वैज्ञानिक आधार भने छैन, त्यसैले यो भ्रमलाई हटाउनुपर्छ। गर्भावस्थामा कब्जियत हुन्छ, त्यसैले शरीरलाई हाइड्रेट राख्न प्रशस्त मात्रामा पानी पिउनुपर्छ। साथै फाइबरयुक्त हरियो सागसब्जी, फलफुल, अन्न र गेडागुडी खानुपर्छ। पालुङ्गोको साग, स्याउ, ब्रोकाउली, मासु लगायत आइरनयुक्त खाना पनि खानुपर्छ। गर्भावस्थामा क्याल्सियमयुक्त खानेकुरा खानुपर्छ। यसका लागि दही जस्ता दुग्धजन्य पदार्थ सेवन गर्न सकिन्छ। शरीरमा आइरन अवशोषित गर्न कागती, सुन्तला र टमाटर जस्ता भिटामिन सी युक्त खाना पनि खानुपर्छ। के नखाने त? गर्भावस्थाको नवौं महिनामा कफी, चिया, चक्लेट जस्ता क्याफिनयुक्त चिज, धुम्रपान, मदिरापान गर्नु नराम्रो हो। यसले गर्भको शिशुमा प्रत्यक्ष हानि गर्छ। जङ्क फुड, बाहिरको खाना पनि नखानु नै उचित हुन्छ। के गर्ने त? जाडो मौसममा गर्भवती महिला न्यानो भएर बस्ने, बिहान बेलुका घर वरपर बिस्तारै हल्का घुमफिर गर्ने, मांसपेशी तन्किने खालको व्यायाम गर्ने, तनाव कम लिने, निन्द्रा राति लागेन भने पनि दिउँसो एकछिन सुतेर पुरा गर्ने, देब्रे कोल्टो परेर सुत्ने अनि स्वस्थ र खुसी रहन प्रयास गरे बच्चालाई पनि धेरै प्रकारका मानसिक तथा शारीरिक रोगबाट बचाउन सकिन्छ। कस्तो खालको सावधानी अपनाउने त? असामान्य दुखाइ वा लक्षण देखिएमा तुरुन्त अस्पताल जाने। गर्भावस्थामा रोगसँग लड्ने क्षमता हुँदा भिडभाडमा जाने वा सरसफाइमा ख्याल नगर्ने जस्ता गल्ती नगर्ने। तनाव लिइयो भने डेलिभरीको समयमा समेत जटिलता हुन सक्छ, त्यसैले सकारात्मक सोच राख्ने। झुकेर गर्नुपर्ने कामहरू नगर्ने, उत्तानो र घोप्टो परेर नसुत्ने, छोटो तथा लामो दूरीको यात्रा सकेसम्म नगर्ने, चिकित्सकको सल्लाह बिना कुनै पनि औषधि सेवन नगर्ने, विज्ञको निगरानी बिना कुनै पनि नौलो भारी व्यायाम र योगा नगर्ने, मदिरापान र धुम्रपान नगर्ने, बासी सडेगलेको र अत्याधिक चिसो खानेकुरा नखाने। यात्रा गर्दा रगत जाने समस्या हुन सक्ने भएकाले सकेसम्म लामो यात्रामा पनि निस्किनु हुँदैन। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई गर्भावस्थाको नवौं महिनामा के के हुन्छ भन्ने विषयवस्तु, लक्षण अनि खास गरी बच्चाको विकास, के परीक्षण गराउने अनि पूर्व तयारी कसरी गर्ने, के खाने के नखाने, सावधानी कसरी अपनाउने भन्ने विषयवस्तुमा यो हेल्थ टिप्स प्रस्तुत गर्यौं। हामीले प्रस्तुत गरेको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। गर्भवतीको अवस्थामा आफूले बेहोरेका कुराहरू, आफूलाई भएको समस्याहरू केही छ भने तलको कमेन्ट बक्समा कमेन्ट गरेर अरू गर्भवती महिलाहरूलाई पनि यहाँहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ। हाम्रो हेल्थ टिप्स चाहिँ कस्तो लाग्यो त्यो कुरा लेखिदिनु होला, कहाँबाट हेर्नुभयो त्यो कुरा पनि लेखिदिनु होला। यहाँहरूको बच्चा र गर्भवती आमाको स्वास्थ्य लाभको कामना। अब नवौं महिनामा यहाँहरूको बच्चा जन्म हुन्छ, राम्रोसँग बच्चा जन्मियोस्। यो टिप्सले यहाँहरूलाई धेरै फाइदा भयो भन्ने हामीले अपेक्षा गरेका छौँ। अर्को भिडियोमा अर्को हेल्थ टिप्स अथवा स्वास्थ्यसँग सम्बन्धित जानकारी लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। तपाईँ समाचार पार्टी हेल्थ हेर्दै गर्नुहोस्। नमस्कार।